तपाईको घर परिवार र तपाईको पेट मात्रै तपाईको होइन, यो देश पनि तपाईको हो र तपाईको नेता तपाई खुद हो, अरू कोही पनि होइन। म त अहिले तँलाई प्रधानमन्त्री बनाउँछु भने अहिले म कुदेर जान्छु, घर पनि जाँदिनँ। पहिला ज्ञानेन्द्र शाहले के भएर राजगद्दी गुमाउनु पर्यो तपाईँलाई थाहा छ? सबैलाई थाहा छ। भोलिको दिनमा हाम्रो श्रम संस्कृति पार्टी जत्रो ठुलै भए पनि हामी दादागिरी देखाउँदैनौँ, प्लिज, हामी दादागिरी देखाउँदैनौँ। बहिष्कारमा बहिष्करण भएर बस्नु पनि पर्यो कुनै बेला। यस्तो यस्तो किन भए त म भन्दाखेरि दलकै दादागिरीले भएको। हामी प्रत्यक्ष कार्यकारीको चुनाव गराउँछौँ, पहिलो सदनमै हामी त्यो पास गर्छौँ। यो देशमा त होइन हर्क साम्पाङ, म पनि चिन्दिनँ को हो हर्क साम्पाङ, को हो हर्क साम्पाङ। तर त्यो दुईवटा मोतीको दानालाई गाँस्नका लागि एउटा धागो चाहिन्छ कि चाहिँदैन? त्यो धागो हो श्रम संस्कृति पार्टी। आफूलाई ठुलो नसम्झिनुहोस्, म आफूलाई ठुलो कहिले पनि सम्झिँदिनँ है, म आफूलाई ठुलो कहिले पनि सम्झिँदिनँ। म त ठुलो मान्छे कहाँ आउँछु त्यहाँ नभन्नु होला। म तपाईँहरूलाई यो श्रम संस्कृतिको माध्यमबाट यो देशमै बस्ने मान्छे बनाउन चाहन्छु है, यो देशलाई नै पर्खेर बस्ने बनाउन चाहन्छु। श्रम संस्कृति पार्टी र अरूमा के फरक छ? श्रम गर्ने मान्छेलाई चाहिँ फोहोर। अब त्यत्रो तपाईँको चाहिँ नाम चलेको, देशमा नाम चलेको मान्छेले त त्यो भनिरहेछ भने साधारण मान्छेले त त्यसै पनि त्यो भन्ने भयो। किसान झैँ फोहोर भन्नेहरू पनि छ नि अहिले हाम्रो नेताहरू, होइन? कालो चस्मावाला भन्दिनँ नाम चाहिँ। यो श्रम संस्कृति भनेको चाहिँ काम गर्ने संस्कृति। चुनावमा भोट जित्ने होइन, चुनाव जित्ने, भोट चाहिँ लिएर अनि कुर्सीमा बस्ने अनि ऐसाराम गर्ने भन्ने चिज होइन। यो भयङ्कर दुःख गर्ने हाम्रो चाहिँ सङ्गठन बन्दैछ। म यहाँहरू सम्पूर्णलाई यो निवेदन गर्न चाहन्छु। राजनीति भनेको चाहिँ गफ गर्ने, अरूलाई ढाँट्ने, म यस्तो गर्छु उस्तो गर्छु, बाटो बनाउँछु, यस्तो बनाउँछु उस्तो बनाउँछु भन्ने होइन, अनि खर्च पनि अलिकति गर्ने चुनावको बेलामा है, सबै तपाईँको चाहिँ त्यसरी गरेर चाहिँ जितेपछि चाहिँ है यसो गर्दै कमिसन खाँदै होइन, तर मार्दै फुलेर बस्ने है, म त ठुलो मान्छे पो त कहाँको भन्ने है, प्रहरी प्रशासनदेखि लिएर तपाईँको चाहिँ सम्पूर्ण कुरालाई कब्जा गर्ने। राज्य भनेको देशको हो, पार्टीको हुँदैन। श्रम संस्कृति पार्टीको यति जति पत्रकार अनि यस्तो प्रेस चौतारी के के जाति भन् होइन त्यो है। हर्क साम्पाङको झोली, हर्क साम्पाङ के मेरो झोला छ, झोला छ, म रित्तै आएको मान्छे होइन, झोला सोला छैन, सिर्फ विचार छ, आह्वान छ, आवाज छ, आवाज चाहिँ छ है। देशभन्दा धेरै पार्टीप्रतिको हाम्रो भक्तिभाव हुँदो रहेछ। त्यसो भएको कारणले गर्दाखेरि पनि हामी झन्डाविहीन पार्टी बनाउँदैछौँ है। म एउटा माध्यम हो, तपाईँ यो देशसँग जोडिनुपर्छ, माटोसँग तपाईँ सुरुमा श्रमसँग जोडिनुपर्छ। श्रम कहाँ गर्ने? माटोमा गर्ने। माटो भनेकै देश हो। हामी कमिलाको ताती बनेर हिँडौँ हो, पहिलो कमिला म हो, तर म तपाईँ जत्रै छु र तपाईँ जस्तै छु। तर एक ठाउँमा आएर देशको लागि काम गरौँ न, लाइनमा लागेर काम गरौँ न, यति भने हो मैले। जुन दिनसम्म गरिब दुखीले सिंहदरबारको तपाईँको चाहिँ पहुँच राख्दैन र सिंहदरबारको सेवा तपाईँको चाहिँ गरिब दुखीको बस्तीमा गफमा होइन, भाषणमा होइन, गफमा र भाषणमा त यहाँ पनि हुनुहुन्छ होला, कति एमाले विचारधारको हुनुहुन्छ होला, कोही कङ्ग्रेस विचारधारको हुनुहुन्छ होला, तर सबै तपाईँको चाहिँ विचारधारको मान्छेलाई हामी सम्मानै गर्छौँ। हाम्रो प्रतिस्पर्धा सिर्फ चाइना र इन्डिया हो, अरू केही कुरामा होइन। विकासमा र सुशासनमा, श्रम र श्रमदानमा। तपाईँले खाँदै गरेको छैन तपाईँको भात मैले खोसाएर खाने अभियान होइन। श्रम संस्कृतिले त्यो सिकाउँदैन। उत्पादन गरेर तपाईँ पनि खानुहोस्, म पनि खान्छु भन्ने कुरा सिकाउँछ यसले। म मात्रै खान्छु, तपाईँ नखानुहोस्, तपाईँ चाहिँ भोकै नाङ्गै हुनुहोस् भनेर कोठाको कोठा पैसा र सुन राख्ने, क्विन्टलका क्विन्टल तस्करी गर्ने किसिमको कन्सेप्टबाट हामी जाँदैनौँ अगाडि। हर्क साम्पाङ धेरै बोल्छ, म धेरै बोल्छु त? हर्क साम्पाङ साँचो बोल्छ चाहिँ भन्नु न, हो त्यो चाहिँ भन्ने हो क्या। साँचो बोल्छ र हर्क साम्पाङ साह्रो बोल्छ, सबैले सुन्ने गरी बोल्छ। साँचो बोल्छ, साह्रो बोल्छ, सत्य बोल्छ होइन, अरूलाई पनि सत्य बोल्नका लागि आह्वान गर्छ। यो देशमा राणाहरूले हामीलाई बोल्न दियो? दियो? क लेख्दा तपाईँको हात कलमी गरिदिन्थ्यो नि, गर्दैन थियो? फेसबुक, टिकटक, युट्युबहरू सबै बन्द गरिदियो होइन, 26वटा। त्यो भनेको के हो? बोल्नका लागि प्रतिबन्ध लगाएको। तपाईँ बोल्न पाउनुहुन्न, लेख्नु भनेको पनि बोल्नु नै हो क्या। अनि अरूले बोलेको सुन्नु हुँदैन है, सुन्नु हुँदैन भनेर भने हो। हर्क साम्पाङ त आफै बोलेर आएको मान्छे हो। 15 वर्ष भयो म कराएको, सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा एक्लै पनि फाइट परेर आएको मान्छे आज चाहिँ मेयर भयो, मेयर भएपछि चाहिँ नबोल्नु अरे, के को बोल्दैन? अब त झन् साह्रो मैले पहिला त धरानलाई मात्रै जगाउनु थियो, अब त सारा नेपालीलाई जगाउनु पर्नेछ मैले। अझै म साँचो बोल्छु, अझै म साह्रो बोल्छु है, अझै म खरो बोल्छु, अझै म रुखो बोल्छु, तर झुटो बोल्दिनँ। र यो हाम्रो चाहिँ नि श्रम संस्कृति पार्टीको भेटघाट कार्यक्रममा उपस्थित हुनुहुने सबैजनालाई हार्दिक स्वागत गर्दै हाम्रो चाहिँ नि सभाका अध्यक्षज्यूलाई सम्मान गर्न चाहन्छु। मञ्चमा आसीन अन्य मैले मान्नुपर्ने उमेरले, अनुभवले, ज्ञानले, सिपले, हरेक कुराले मभन्दा अग्रज, मेरा अग्रज दाजुहरू, मेरो समकालीन, साथै मभन्दा साना उमेरकाहरू पनि यता आउनु भएको छ, धरानबाट आएको कारणले होला उहाँहरू सबैजना र उपस्थित हुनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी, अहिले त जेनजी पनि भन्नुपर्छ है, सबैजनालाई, साथै पत्रकार मित्रहरू, थुप्रैजना पत्रकारहरू अब यसले के बोल्छ के भन्दो रहेछ भनेर चाहिँ एउटा बडो खुल्दुलीका साथ, जिज्ञासाका साथ पाल्नुहुने हाम्रा आदरणीय पत्रकार मित्रहरू, सुरक्षाकर्मी सबैजनालाई एकमुष्ट अभिवादन छ। जय श्रमदान, नमस्कार। धेरै कुराहरू छन्, त्यसले गर्दाखेरि अलिकति मै नै बोलौँ कि जस्तो लागेर मैले पूर्व वक्ताहरूले पनि छोटो बोल्नु पऱ्यो कि के हो है, माफी चाहन्छु। र अरू पनि वक्ताहरू थुप्रै बोल्छु भन्दै हुनुहुन्छ, अलिक मैले नै अलिकति हस्तक्षेप गरे जस्तो भयो, किनभने आउँदाखेरि मेरै गल्ती भयो। फेरि अब नगरको प्रमुख होइन, त्यहाँ अब हिँड्ने बेलामा सेवाग्राही आउनुभयो, ढिलो भएँ, 2 बजी आइपुग्नु पर्ने 3 बजी आइयो के हो, 1:30 2तिर आइयो होला, समय नभएको कारणले। सबैभन्दा पहिला चाहिँ मैले पत्रकार मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू समाजको आँखा, समाजको ज्योति है, तर समाजको न्यायाधीश चाहिँ होइन, समाजको वकिल पनि नबन्नु होला। पत्रकार मित्रहरूलाई समाजको प्रकाश बनेर, समाजको आँखा बनेर होइन, तपाईँहरू सधैँभरि साथ सहयोग गरिरहनु होला। तपाईँहरूले अलिक धेरै इको भयो होला हौ, अलिक धेरै इको भयो है, यो त गीत गाउने बेला चाहिन्छ, स्वर नराम्रो भएकोले कभर गर्छ नि त इकोले। पत्रकार मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। यहाँ धरानबाट पनि आउनुभएको छ, इटहरीबाट पनि हुनुहुन्छ, साथै अन्य ठाउँबाट पनि हुनुहुन्छ होला। तपाईँहरूको सधैँभरि क्यामेरा निष्पक्ष ढङ्गबाट चलिरहोस्। हामी हाम्रो श्रम संस्कृति पार्टीमा थुप्रै किसिमको सङ्गठनहरू बनाउँछौँ, तर पत्रकारको बनाउँदैनौँ। किनभने यदि मैले पत्रकारलाई सङ्गठित गर्न थालेँ भने भोलि त्यो हाम्रो पार्टीमा आएको पत्रकारले हाम्रो चाहिँ गुणगान गाउँछ, अरूको चाहिँ तपाईँको के हो त विरोध मात्रै गर्छ। त्यो खालको पत्रकारिताबाट पीडित मान्छे पनि हो म, होइन। मैले मेयर भएर के के काम गरेँ होइन, त्यो कुराहरू कहिले पनि नदेखाउने, तर काम गर्ने मान्छेको मिस्टेक पनि हुन्छ नि, हुँदैन? हुन्छ नि होइन। धान पिस्दाखेरि पनि भुस आउँछ, कहिले चामल टुक्रेर कनिका आउँछ, त्यो सामान्य कुराहरूलाई चाहिँ ठुलो गरेर हाइलाइट गरेकै गर्ने हुँदो रहेछ। त्यसले गर्दाखेरि म यहाँलाई जानकारी गराउन चाहन्छु, हाम्रो श्रम संस्कृति पार्टी फरक बन्छ, यो अर्थमा पनि फरक बन्छ। हामी पत्रकारको सङ्गठन बनाउँदैनौँ, हामी कर्मचारीको सङ्गठन बनाउँदैनौँ। कर्मचारी पनि पार्टीको भइदियो भने के गर्दो रहेछ भन्दाखेरि उसको पार्टीको भयो भने मान्छे आयो भने राम्रो सहयोग गर्ने, अरू विपक्षी आयो अथवा स्वतन्त्र आयो भने असहयोग गर्ने भन्ने हुँदो रहेछ है। त्यसो भएको कारणले गर्दाखेरि कर्मचारीको पनि हामी बनाउँदैनौँ र शिक्षकको पनि हामी सङ्गठन बनाउँदैनौँ। शिक्षकलाई पनि हामीले राजनीतिमा ल्याइसकेपछि चाहिँ ऊ पढाउँदैन रहेछ है, अनेक परीको राजनीति गर्दै बस्दो रहेछ। त्यसले गर्दाखेरि यो तिनवटा सङ्गठन हाम्रो बन्दैन।
यहाँहरू सबैजनालाई मैले यो जानकारी गराउन चाहेँ र पत्रकारज्यूहरूलाई पुनः एकचोटि होइन हृदयदेखि धन्यवाद दिन चाहन्छु। मैले भने तपाईँहरू समाजको वकिल नबन्नुहोस्, तपाईँहरू समाजको न्यायाधीश पनि नबन्नुहोस्। अहिले चाहिँ के छ भने मिडिया ट्रायलको जमाना छ, पत्रकारले यस्तो भनिदिने अनि यस्तो यस्तो भनेर त्यही स्थापित गरिदिने। त्यसले गर्दाखेरि त्यसरी चाहिँ नि पत्रकारले नगरिदिनु होला, मेरो हार्दिक अनुरोध छ। मिडिया मार्फत हेर्नुहुने सम्पूर्ण नेपालभरिकै पत्रकार, संसारैभरिको पत्रकारलाई पनि म त्यो भन्न चाहन्छु, हामी निष्पक्ष बन्नुपर्छ। अब संयुक्त भूतपूर्व सैनिकको भवनमा हामी छौँ होइन, if I am not wrong त्यो भन्छ होला यो भवनलाई। यो भवनमा पहिला पनि हामी आएको थियौँ, अत्यन्तै राम्रो भवन बनाउनु भएको छ। यहाँहरूको एकता देखिन्छ यसमा। संयुक्त भूपू सैनिक भन्ने बित्तिकै यहाँ मैले के के बुझेँ भन्दाखेरि भारतीय भूतपूर्व सैनिकहरू, बेलायती भूतपूर्व सैनिकहरू, सिङ्गापुर पुलिसका भूतपूर्व दाजुभाइ दिदीबहिनीहरू, नेपाल प्रहरी, नेपाल सेना समेतको तपाईँको चाहिँ नि लगानीमा बनेको यो तपाईँहरूको भवन आफैमा तपाईँहरू बिचमा ठुलो एउटा एकता छ, मजबुत एकता छ भन्ने कुराको प्रमाण हो। हार्दिक धन्यवाद दिन चाहन्छु यसको अगुवाई गर्नुहुने, कन्सेप्ट ल्याउनुहुने सम्पूर्ण अग्रज दाजुहरूलाई, सहयोग गर्नुहुने समकालीन भाइहरूलाई। सधैँभरि यसरी नै एकजुट भएर बस्नु होला तपाईँहरू, म त्यो भन्न चाहन्छु। अब यो श्रम संस्कृतिको महत्त्वको बारेमा हामीले केही बुझ्नु जरुरी छ। यो श्रम संस्कृति के हो, के हो यो श्रम संस्कृति? यसको बारेमा थुप्रो बहस निक्लिन्छ। सरल भाषामा मैले भन्नुपर्दाखेरि, किनभने यो सम्पूर्ण विचारको प्रतिपादक स्वयं आफै अभियान भएर अगाडि हिँडेर अगुवाई गर्ने व्यक्ति भएको नाताले मैले चाहिँ के भन्न चाहन्छु यहाँनिर भन्दाखेरि, हुन त आफ्नो आफ्नो विषयबाट, आफ्नो आफ्नो तरिकाबाट आफ्नो व्याख्या विश्लेषण गर्न सकिन्छ, तर यो श्रम संस्कृति भनेको चाहिँ काम गर्ने संस्कृति। यस्तो संस्कृति जुन संस्कृतिले विभेद गर्दैन, श्रमले विभेद गर्दैन। तपाईँ मकै रोप्नुहुन्छ भने त्यहाँबाट धान उम्रिँदैन, मकै नै उम्रिन्छ। तपाईँले धान रोप्नुहुन्छ भने त्यहाँबाट कोदो फल्दैन, त्यहाँबाट धान नै तपाईँको छैन के अरे उम्रिन्छ, फुल्छ, फल्छ। त्यस्तो संस्कृति जुन संस्कृतिले सबै जातिलाई जोड्न सक्छ। यहाँ हाम्रो जात विशेषको कुरा, धर्म विशेषको कुरा गर्दा हाम्रो फरक फरक संस्कृति छ। उदाहरणका लागि नेवारहरू लाखे नाच्छन्, राईहरू साकेला नाच्छन्, होइन? लिम्बूहरूले चासोक तङनाम मनाउँछ, होइन? हाम्रो विभिन्न खालका चाहिँ तपाईँको संस्कृति छ, त्यो चाहिँ हाम्रो जात विशेषको संस्कृति, त्यसलाई पनि बचाइराख्नुपर्छ। तर हामी माझमा एउटा साझा संस्कृतिको खाँचो छ, त्यो भनेको चाहिँ श्रमको संस्कृति। त्यो श्रम संस्कृति तपाईँ हाम्रो साझा संस्कृति हो। र अर्को अर्थमा भन्नुपर्दाखेरि श्रम संस्कृति भनेको चाहिँ काम गर्ने संस्कृति। श्रम अभियान मात्रै भन्दा हुन्थ्यो नि त, श्रम अभियान मात्रै भन्दा हुन्थ्यो। किन हामीले अभियान भनेनौँ, संस्कृति भन्यौँ भन्दाखेरि अभियान चाहिँ एक पुस्ते हुन्छ। म बाँचिन्जेल मैले अभियान चलाउँछु, ठिक छ, मलाई एकदम मन पराउने समर्थक छ भने केही चलाउँछ, त्यस पछाडि त्यो अभियान सकिएर जान्छ, व्यक्तिसँगै सकिएर जान्छ, समयसँगै सकिएर जान्छ। तर संस्कृति भन्ने कुरा चाहिँ कहिले पनि सकिएर मरेर जाँदैन, होइन? लिम्बू समुदायको कुरा गरौँ, उहाँहरूले चासोक तङनाम कहिलेदेखि मनाउनु भएको हो? त्यसको इतिहास खोज्ने भने हजारौँ हजार वर्ष पहिलादेखि छ, प्रत्येक साल मनाउँछौँ है। मान्छे मरेर जान्छौँ तर संस्कृति मरेर जाँदैन। त्यसले गर्दाखेरि हाम्रो जस्तो अल्छी देशमा, हामी त अल्छी छौँ होइन, हाम्रो जस्तो तपाईँको चाहिँ नि अल्छी अल्छी गफ गरेर खानुपर्छ, गफ गर्ने मान्छे ठुलो हो, कति जान्ने राम्रो है, 5 घन्टा भाषण गर्यो, त सबै जानेको रहेछ, ऊ चाहिँ ठुलो मान्छे। गफ गरेर खायो भने त्यो चाहिँ एकदम राम्रो, तर काम गरेर खायो, शारीरिक श्रम गरेर खायो भने त्यो चाहिँ गरिब किसान झैँ फोहोर भन्नेहरू पनि छ नि अहिले हाम्रो नेताहरू, होइन? कालो चस्मावाला भनिदिनु नाम चाहिँ है। श्रम गर्ने मान्छेलाई चाहिँ फोहोर, अब त्यत्रो तपाईँको चाहिँ नाम चलेको, देशमा नाम चलेको मान्छेले त त्यो भनिरहेछ भने साधारण मान्छेले त त्यसै पनि त्यो भन्ने भयो, होइन? त्यसले गर्दाखेरि श्रम गर्नुपर्छ भन्ने मनोविज्ञानलाई स्थापित गर्नका लागि संस्कृतिको रूपमा यसलाई विकास गर्नुपर्छ भनेर हामीले श्रम संस्कृतिको अभियान चलाइरहेका छौँ। म यहाँहरूलाई यो कुरा जानकारी गराउन चाहन्छु र यो काम गर्ने संस्कृति हो जसले गफ गरेर खा भन्दैन, काम गरेर खा भन्छ। र यो किन आवश्यक छ भन्दाखेरि हामीले गफ गरेर खायौँ भने हामी ठग बन्दो रहेछौँ। गफ मात्रै गऱ्यौँ भने ठग्नु मन लाग्छ क्या। अनि ठग मान्छेले जागिर खायो भने ऊ कामचोर बन्छ, घुसखोर बन्छ, भ्रष्ट पनि बन्छ। ठग मान्छे त भ्रष्ट बन्ने हो नि। अनि भ्रष्ट मान्छेले नै तपाईँको अलिक ठुलो बढ्दै गइसकेपछि त्यो अपराधको लेभल भने जस्तो तपाईँको छैन, त्यसैले देश बेच्ने हो। त्यसो भएको कारणले गर्दाखेरि यो देश बचाउनका लागि पनि यो श्रम संस्कृतिको खाँचो छ। अब यो श्रम संस्कृति फैलाउनका लागि सबै मान्छे जोडिन जरुरी छ। राजनीतिभन्दा, हामी परम्परागत राजनीतिभन्दा माथि उठेर श्रम संस्कृतिलाई बुझ्न जरुरी छ। तपाईँले अहिले म त एमालेको हो, म त कङ्ग्रेसको हो भन्नु थाल्नुभयो भने बुझ्नु सक्नुहुन्न, यो विषय बुझ्नु सक्नुहुन्न है। यो भनेको हाम्रो समाजको मनोविज्ञानलाई परिवर्तन गर्ने हो। सामाजिक रूपान्तरण, मनोविज्ञान, वैज्ञानिक रूपान्तरण र आर्थिक रूपान्तरण हुँदै हुँदै यो देशलाई होइन तपाईँको छैन गरिबीदेखि समृद्धितर्फ लाने अभियान हो यो। यो चान्चुने अभियान हो। यो समय लाग्छ यसको लागि, तर तपाईँ हामीले गर्दाखेरि सम्भव छ। हामीले काम नगरेर काम गर्ने चलन नभएको कारणले गर्दाखेरि आज चामल मात्रै कति करोडको कति अर्बको भित्राएर खानुपर्ने स्थिति छ, प्याज भित्राएर खानुपर्ने स्थिति छ, लसुन भित्राएर खानुपर्ने स्थिति छ, खोर्सानी भित्राएर खानुपर्ने स्थिति छ, लत्ता कपडा तपाईँको चाहिँ भित्राएर विदेशबाट चाहिँ ल्याएर लगाउनु पर्ने स्थिति छ, मोबाइलहरू विदेशबाट किनेर चाहिँ चलाउनु पर्ने स्थिति छ, हाम्रो गाडी घोडाहरू जे जति हामीले चाहिँ आफ्ना सुविधाका लागि प्रयोग गरेका छौँ ती सम्पूर्ण कुरा चाहिँ आयात गरेर विदेशबाट ल्याएर उपभोग गर्नुपर्ने स्थितिमा छौँ। किन छौँ त भन्दाखेरि हामी काम गर्नु चाहिँ हुँदैन है, गफ गरेर खाने चाहिँ ठुलो है यो भन्ने मान्यताले ग्रस्त भएर, त्यो खालको चाहिँ मानसिकताले ग्रस्त भएर चाहिँ हामी यस्तो पीडादायक जीवन बाँचिरहेका छौँ। म यो कुरा चाहिँ बुझ्नका लागि सबैजनालाई भन्न चाहन्छु, अब काम गर्नुपर्छ, काम गर्नुपर्छ, काम गर्नुपर्छ। मैले धरान उपमहानगरपालिकाको प्रमुखको पदमा चुनाव जितेदेखि यता मैले देखाउन खोजेको कुरा त्यही हो। काम गर्नुपर्छ, काम गर्नुपर्छ, काम गर्नुपर्छ। काम अफिसमा पनि गर्नुपर्छ, अफिसको चाहिँ गर्नु हुँदैन भने होइन, तर अफिसको काम भनेको चाहिँ पेपर वर्क मात्रै हो, तर फिल्डमा गर्ने काम चाहिँ उत्पादनको काम हो। उत्पादन बिना हामी गरिब हुन्छौँ। हाकिम त यहाँ सबै हामी हाकिम बनौँ न, भोलि मन्त्री बनौँ सबै मान्छे, ल सांसद बनौँ सबै मान्छे, उत्पादन हुन्छ? झन् हुँदैन, झन् हुँदैन। सबै मान्छे सुकिलो मुकिलो कलम भिरेर हिँड्ने, ए गरेर माथि फर्केर हिँड्ने, भुइँतिर कोही नहेर्ने। त्यसले गर्दाखेरि उत्पादन बढाउनुपर्छ। यो देशलाई माथि उठाउने भने उत्पादन बढाउनै पर्छ र निर्माण बढाउनुपर्छ। हामी के गर्छौँ, उत्पादन र निर्माण चाहिँ विदेशबाट ऋण दिन्छ होइन, एडिबीबाट ल्याउँछौँ, वर्ल्ड ब्याङ्कबाट ल्याउँछौँ, अनुदान दिन्छ अमेरिकाले, भारतले, चाइनाले दिइहाल्छ, अनि तपाईँको चाहिँ गर्ने हो भने त्यस्तो तपाईँको चाहिँ सोच विचारबाट माथि उठेर अब हामी आफ्नै पौरखमा आफ्नै पसिना बगाएर, आफ्नै माटोमा पसिना बगाएर गरी खानुपर्छ भन्ने एउटा राष्ट्रिय होइन तपाईँको चाहिँ चेतनाको अभियान हो यो श्रम संस्कृतिको अभियान। चुनावमा भोट जित्ने होइन, चुनाव जित्ने, भोट चाहिँ लिएर अनि कुर्सीमा बस्ने अनि ऐस आराम गर्ने भन्ने चिज होइन। यो भयङ्कर दुःख गर्ने हाम्रो चाहिँ सङ्गठन बन्दैछ। म यहाँहरू सम्पूर्णलाई यो निवेदन गर्न चाहन्छु। अब राजनीतिको परिभाषा होइन, अहिलेसम्म राजनीतिको परिभाषा भन्ने के छ भन्दाखेरि राजनीति भनेको चाहिँ गफ गर्ने, अरूलाई ढाँट्ने, म यस्तो गर्छु उस्तो गर्छु, बाटो बनाउँछु, यस्तो बनाउँछु उस्तो बनाउँछु भन्ने होइन, अनि खर्च पनि अलिकति गर्ने चुनावको बेलामा है, सबै तपाईँको चाहिँ त्यसरी गरेर चाहिँ जितेपछि चाहिँ है यसो गर्दै कमिसन खाँदै होइन, तर मार्दै आदि काट्दै बस्ने, अनि फुलेर बस्ने है, म त ठुलो मान्छे पो त कहाँको भन्ने है, प्रहरी प्रशासनदेखि लिएर तपाईँको चाहिँ सम्पूर्ण कुरालाई कब्जा गर्ने, न्यायालयसम्मलाई कब्जा गर्ने, अदालतसम्मलाई कब्जा गर्ने, अनि तपाईँको चाहिँ आफ्नो विरोधीलाई सफाया गर्ने, यो किसिमको चाहिँ नि राजनीतिको परिभाषालाई अभ्यास हामीले गरेका छौँ। यसलाई परिवर्तन गरेर अब राजनीति भनेको सेवा हो, राजनीति भनेको उत्पादन हो, राजनीति भनेको श्रम हो। यो हाम्रो देशको भविष्य तपाईँको चाहिँ नि बचाउने, पृथ्वी रहेसम्म यो देशलाई होइन तपाईँको चाहिँ समुन्नतिको बाटोमा, प्रगतिको बाटोमा अगाडि लम्काउने एउटा अभियान हो। त्यस्तो एउटा कर्तव्यनिष्ठ तपाईँको चाहिँ नि बनेर देशभक्त बनेर अगाडि बढ्ने अभियान हो भनेर हामीले भन्नुपर्छ। म यहाँहरू सम्पूर्णलाई यो भन्न चाहन्छु, श्रम संस्कृति पार्टी र अरूमा के फरक छ? अघि मैले भनिसकेँ, हामी पत्रकारलाई सङ्गठित गर्दैनौँ, कर्मचारीलाई सङ्गठित गर्दैनौँ, हामी प्रहरीलाई सङ्गठित गर्दैनौँ, हुन त प्रहरी त हुँदैन पनि होइन, र तपाईँको चाहिँ नि हामी शिक्षकलाई सङ्गठनमा ल्याउँदैनौँ। किनभने ती भनेको पत्रकार भनेको राज्यको हो, पत्रकार भनेको राज्यको हो है, राज्य भनेको देशको हो, पार्टीको हुँदैन। श्रम संस्कृति पार्टीको यति जति पत्रकार अनि यस्तो प्रेस चौतारी के के जाति होइन त्यो है। पत्रकार भनेको राज्यको हो, प्रहरी राज्यको हो होइन, न्यायालय राज्यको, राज्य भनेको देश क्या, देशको हो, कुनै पार्टीको होइन भन्ने किसिमको मान्यता स्थापित गर्नुपर्छ हामीले। अनि मात्रै निष्पक्ष न्याय, निष्पक्ष रूपमा प्रहरीले काम गर्न सक्छ। अहिलेको अवस्था के छ? मान्छेले हाम्रो चाहिँ नि घरमा लुटेर जान्छ, प्रहरीले निवेदन गर्न लाग्यो, यसो हेर्छ है, सत्ता पक्षको हो भने दर्ता गरिहाल्ने, अथवा त्यो लुट्ने कुट्ने मान्छे चाहिँ सत्ता पक्षको हो र पीडित चाहिँ स्वतन्त्र हो अथवा अर्को पार्टीको सानो पार्टीको हो भने उसको फाइलै दर्ता नगर्ने। यस्तो खालको तपाईँको चाहिँ नि पक्षपातीपूर्ण नेपाल भएको कारणले गर्दाखेरि आज द्वन्द्व र तपाईँको अन्तर्द्वन्द्वमा फसेको छ देश। त्यसले गर्दाखेरि हामी त्यो अर्थमा फरक छौँ। अर्को के अर्थमा फरक छौँ त? श्रम संस्कृति पार्टी के अर्थमा फरक छ भन्दाखेरि यहाँ नेता हुँदैन, सिर्फ अगुवा हुन्छ। त्यो अगुवा अगाडि हिँड्छ, कार्यकर्ता पनि हुँदैन, सिर्फ श्रमदाता हुन्छ है। तपाईँहरू चाहिँ मेरो कार्यकर्ता, म चाहिँ तपाईँको नेता भन्ने होइन, म तपाईँको नेता पनि होइन, मेरो झोला पनि छैन है। हर्क साम्पाङको झोली, हर्क साम्पाङ के मेरो झोला छ? झोला छ, म रित्तै आएको मान्छे होइन, झोला सोला छैन, सिर्फ विचार छ, आह्वान छ, आवाज छ, आवाज चाहिँ छ है। तपाईँलाई जगाउने, तपाईँलाई बोलाउने, तपाईँलाई एक ठाउँमा लिएर तपाईँलाई देशका लागि काम गराउने आवाज चाहिँ मसँग छ, त्यो विचार छ मसँग है। भोलि तपाईँले बोक्नुपर्ने भनेको औजार हो। औजार नचलाउने, माटो नछुने, माटोदेखि टाढा भाग्ने, किसानलाई फोहोरी भन्ने, माटोलाई फोहोर भन्ने है, त्यो माटोबाटै आएको अन्न खाएर चाहिँ ठुल्ठुलो गफ गर्ने, तर त्यो माटोलाई चाहिँ फोहोर भन्ने खालको मान्छेहरू हाम्रो श्रम संस्कृति पार्टीमा आउँदैन। पक्का यो देशलाई उठाइ छाड्ने कसम खाने मान्छेहरू मात्रै आउँछ यो देश, त्यो तपाईँको चाहिँ पार्टीमा। म तपाईँहरूलाई सोध्न चाहन्छु, तपाईँहरू त्यसरी यो देशलाई उठाउन सक्नुहुन्छ? 3 जना रहेछ यत्रो धेरैमा, सक्नुहुन्छ? हो हो। अब यहाँ सुन्नुहोस् है, थोरै थोरै म राख्छु, थोरै राख्छु। अब हामीले श्रम संस्कृति पार्टीलाई अरूभन्दा फरक विभिन्न तरिकाले हामी बनाउँछौँ। हाम्रो पार्टीको है, हाम्रो पार्टीको झन्डा हुँदैन, हाम्रो पार्टीको झन्डा हुँदैन। झन्डै झन्डा बनाएर तपाईँको चाहिँ नि होइन करोडौँ अरबौँ रुपियाँको कपडा च्यातेर हामी झन्डा बनाउँछौँ। त्यो तपाईँको कपडाले हामीले गरिब दुखीलाई होइन एक आङ कपडा लुगा सिलाइदिनुपर्छ भन्ने मान्यता राख्नुपर्छ। र अर्को कुरा चाहिँ हामीले आफ्नो झन्डा बनाइसकेपछि त्यो झन्डाको माया धेरै लाग्दो रहेछ राष्ट्रिय झन्डाभन्दा, देशभन्दा धेरै पार्टीप्रतिको हाम्रो भक्तिभाव हुँदो रहेछ। त्यसो भएको कारणले गर्दाखेरि पनि हामी झन्डाविहीन पार्टी बनाउँदैछौँ। तपाईँहरूलाई म पार्टीसँग होइन यो देशसँग जोड्न चाहिरहेको छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू है। म एउटा माध्यम हो, तपाईँ यो देशसँग जोडिनुपर्छ, माटोसँग तपाईँ सुरुमा श्रमसँग जोडिनुपर्छ। श्रम कहाँ गर्ने? माटोमा गर्ने। माटो भनेकै देश हो। माटो हुँदै तपाईँ देशसँग जोडिनुपर्छ र देशभक्तिसँग जोडिनुपर्छ। हामीलाई देशको माया लाग्दैन, नेपालीलाई सरदर कस्तो हुन्छ भन्दाखेरि अमेरिकन डिभी पर्यो भने हुन त त्यसो भन्दा कतिको परिराखेको होला, कति फेरि हाम्रै समर्थकहरू पनि छन्, नरिसाउनु होला प्लिज है। यो कुरा सुनेर अब यो कुरा त राम्रो यसो हाम्रो धाउन्ने के छ, कहिले यो देशलाई छोडेर जाउँ, युकेतिर गएर बस्नु भए त, अमेरिका गएर बस्नु भए त, उतै उतै कता अस्ट्रेलिया कता त पिआर पाएर बस्नु भए त, यस्तोमा को बस्छ यो हिलोमा? यो टिर्का न ल एन्ड अर्डर न छ न के छ होइन, दिनदाडे लुटिने कुटिने मारिने न्याय नपाउने जब छैन, यस्तो घिनलाग्दो तपाईँको चाहिँ अवस्थामा को बस्छ भनेर हामी भाग्ने तर्खरमा छौँ। म तपाईँहरूलाई यो श्रम संस्कृतिको माध्यमबाट यो देशमै बस्ने मान्छे बनाउन चाहन्छु है, यो देशलाई नै पर्खेर बस्ने बनाउन चाहन्छु। यो त्यहाँसम्मको कुरा छ। यो यसो चुनावमा भोट दिई जित्ने होइन, यसो चाहिँ नि एक दुईवटा यसो होइन, यो चाहिँ पक्का यो समाजलाई होइन तपाईँको चाहिँ देशभक्तिको बाटोमा डोराउने एउटा अभियान हो। त्यो अभियानमा म एक्लै कुदेर हुँदैन, म एक्लै कुदेर हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू पनि आउनुपर्छ है। आफूलाई ठुलो नसम्झिनुहोस्, म आफूलाई ठुलो कहिले पनि सम्झिँदिनँ है, म आफूलाई ठुलो कहिले पनि सम्झिँदिनँ। म त ठुलो मान्छे कहाँ आउँछु त्यहाँ नभन्नु होला है, नभन्नु होला। म एउटा सानो मान्छे जो नाला सफा गरेर हिँड्छ, धरान उपमहानगरपालिकाको नगर प्रमुख भएर पनि नाला सफा किन गरेको त भन्दा म ठुलो हुँ भन्ने भावना भएको भए मैले नाला सफा गर्न सक्छु र झुक्दै झुक्दैन नि मेरो शिर, मभन्दा ठुलो त कोही छैन पालिकामा अनि भन्ने गरेर हिँडिहाल्थेँ नि। तर म सानो मान्छे हो, तपाईँहरू पनि सानै मान्छे देख्छु म, त्यत्रो ठुलो मान्छे यहाँ कोही पनि हुनुहुन्छ त मलाई लागेन होला। तपाईँको चाहिँ नि पाँच तले घर होला, गाडी होला होइन, बङ्गलै होला है, ब्याङ्क ब्यालेन्स होला, कतिको नहोला, तर हामी जे जस्तै भए पनि जसको छ जसको छैन जेसुकै होस्, तर हामी सबैजना नेपाली हो। अब यो नेपाली भएर हामीले यो देशको सेवा गर्नुपर्छ, म त्यो आह्वान गर्न चाहन्छु। र त्यहाँ झरेर देशलाई चाहिँ उठाउने एउटा अभियानको नाम हो श्रम संस्कृति। र यो श्रम संस्कृति पार्टी हामीले किन बनाउनु पर्यो भन्दाखेरि हामी जस्तै देशभक्त मान्छेहरू जोडिने एउटा माध्यम त हुनु पर्यो नि त, होइन? तपाईँ तरारामा मै जस्तो देशभक्तिको गीत गाएर बस्नुहुन्छ, केही गरौँ भन्नुहुन्छ, म धरानमा बसिरहेको छु, थुप्रै अरू पनि छौँ हामी, तर एक ठाउँमा आउने कि नआउने भन्ने चिज हो। त्यो आउनका लागि एउटा सूत्र त चाहियो, एउटा डोरी त चाहियो है। तपाईँ एउटा मोतीको दाना हुनुहुन्छ, पर बसिराख्नुहुन्छ, म पनि एउटा मोतीको दाना छु, माथि बसिराख्छु। तर त्यो दुईवटा मोतीको दानालाई गाँस्नका लागि एउटा धागो चाहिन्छ कि चाहिँदैन? त्यो धागो हो श्रम संस्कृति पार्टी है। म तपाईँहरूलाई त्यो भन्न चाहन्छु, यो तपाईँको हो, यो हर्क साम्पाङको होइन। हर्क साम्पाङ म पनि चिन्दिनँ को हो हर्क साम्पाङ, को हो हर्क साम्पाङ है। जसले पनि हर्क साम्पाङ हर्क साम्पाङ भन्या छ है, म जस्तो त लाग्दैन त्यो त। तर हर्क साम्पाङ भनेको एउटा आवाजको नाम हो क्या, जुन आवाजले तपाईँलाई बोलाइराखेको छ, तपाईँलाई जगाउन चाहिराखेको छ। अब त्यो आवाजलाई तपाईँले सुन्ने कि नसुन्ने भन्ने कुरा हो है। ठुलो कुरा गर्यो, यस्तै नाथे कति सुनेको मलाई पनि आउँछ, 5 घन्टा बोल्छु भन्ने तपाईँलाई लाग्छ भने फेरि प्रगति हुनेवाला छैन है। हामी कमिलाको ताती बनेर हिँडौँ। हो, पहिलो कमिला म हो, तर म तपाईँ जत्रै छु र तपाईँ जस्तै छु। तपाईँभन्दा ठुलो यत्रो टाउको भएको छुइनँ म है। तपाईँभन्दा सानो पनि होइन, तपाईँभन्दा ठुलो पनि होइन, तपाईँ जत्रै कमिला हो, तपाईँ जस्तै कमिला हो। हामी एक लाइनमा हिँड्नुपर्छ। तितर बितर भएर हिँड्यौँ भने हामीले गन्तव्य पहिलाउन सक्दैनौँ। त्यही अल्मलेर हाम्रो जीवन बितिराखेको छ। आजसम्म हाम्रो जीवन बितेकै त्यसरी हो। सबै मान्छे बाठो भइदिने होइन, ठिक छ, हामी सबै बाठै हो, तर एक ठाउँमा आएर देशको लागि काम गरौँ न, लाइनमा लागेर काम गरौँ न, यति भने हो मैले। यहाँ कोही मान्छे लाटा छ भने होइन मैले, होइन। तपाईँलाई मैले दुई चारवटा कुरा सुनाउनु पर्ने, तपाईँले मेरो कुराबाट सिक्नुपर्ने, पढेर जानुपर्ने भन्ने होइन, तर काम चाहिँ सँगै गरौँ नि त भन्ने मात्रै हो। मेरो आह्वान यो रहेको कुरा म जानकारी गराउन चाहन्छु यहाँहरू सबैजनालाई। धेरै कुरामा हामी फरक छौँ। हाम्रो श्रम संस्कृति पार्टीले भोलिको दिनमा बहुमत प्राप्त गर्यो भने छातीमा हात राखेर जन्मभूमिलाई ढोगेर कसम खान्छु, माटो छोएर हामी प्रत्यक्ष कार्यकारीको चुनाव गराउँछौँ। पहिलो सदनमै हामी त्यो पास गर्छौँ। यो देशमा है दलतन्त्रदेखि वाक्क दिक्क लागेर पीडित भएको मान्छे हो म है।
कति थुनिए, कति कुटिए पनि, कति तपाईँको तिरस्कृत भए, बहिष्कारमा बहिष्करण भएर बस्नु पनि पर्यो कुनै बेला। यस्तो यस्तो किन भए त म भन्दाखेरि दलकै दादागिरीले भएको। त्यसो भएको कारणले गर्दाखेरि भोलिको दिनमा हाम्रो श्रम संस्कृति पार्टी जत्रो ठुलै भए पनि हामी दादागिरी देखाउँदैनौँ, प्लिज, हामी दादागिरी देखाउँदैनौँ है। हामी खरो बोल्छौँ, अन्यायको विरुद्धमा त फेरि खरै बोल्ने हो, तर दादागिरी देखाउनु हुँदैन, दादागिरी देखाउनु हुँदैन। दलको दादागिरीले गर्दाखेरि मैले अघि भने नि, आफै कुटाइ खाने अनि प्रहरीमा गएपछि आफै थुनिनु पर्ने, आफैले कुटाइ खाइराखेको छ। फेरि किन थुनिनु पर्ने भन्दाखेरि तैँले चाहिँ ए ठुलो मान्छेलाई चाहिँ औँला देखाउने, तेरो औँला लुकाउँछ चाहिँ काटिदिउँ भन्ने खालको चाहिँ राज्य भयो। यो सबै दलको कारणले गर्दा भयो। हामी दल बनाउँदैछौँ, दलतन्त्रको अन्त्य गर्नलाई बनाउँदैछौँ है। अन्त्य गर्नुपर्छ हामीले दलतन्त्रको। यस्तो एउटा तपाईँको चाहिँ नि के भन्ने सेक्रिफाइस, यस्तो एउटा चाहिँ नि तपाईँको होइन सेक्रिफाइस हामीले गर्दैछौँ। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, यो देशमा लोकतन्त्रको उदय गराउनका लागि मैले धेरै पहिला भनेको कुराहरू स्मरण गर्न चाहन्छु। दुई चारवटा कुराहरू बोलेको कुरा निकै भाइरल पनि हुन्छ होइन। यो देशमा लोकतन्त्र आएको छैन होइन। जुन दिनसम्म गरिब दुखीले सिंहदरबारको तपाईँको चाहिँ पहुँच राख्दैन र सिंहदरबारको सेवा तपाईँको चाहिँ गरिब दुखीको बस्तीमा गफमा होइन, भाषणमा होइन, गफमा र भाषणमा त 20 वर्ष पहिल्यै आइसक्यो, तर व्यवहारमा जबसम्म त्यो कुरा चाहिँ अनुभूत हुँदैन तबसम्म लोकतन्त्र आएको हुँदैन। त्यो लोकतन्त्र ल्याउनका लागि मैले तपाईँहरूलाई बोलाउन आइराखेको छु, उठाउन आइराखेको छु। तर मैले तपाईँहरूलाई गर्न सक्ने भनेको अनुरोध मात्रै हो। तर तपाईँ खुद जाग्नुहुन्छ कि हुन्न, आउनुहुन्छ कि हुन्न भन्ने कुरा मैले जबरजस्ती तपाईँलाई तानेर ल्याउनु मिल्दैन। म सबैजनालाई आह्वानसम्म गर्न चाहन्छु। हामी प्रतिस्पर्धाको कुरा मैले धेरैचोटि भनेको छु है। यहाँ पनि हुनुहुन्छ होला कति एमाले विचारधारको हुनुहुन्छ होला, कोही कङ्ग्रेस विचारधारको हुनुहुन्छ होला, तर सबै तपाईँको चाहिँ विचारधारको मान्छेलाई हामी सम्मानै गर्छौँ है। बहसको विषयमा तपाईँको तर्क वितर्क हुन सक्छ, त्यो फाल्टो ठाउँमा छ, तर हामी कसैलाई विभेद गर्दैनौँ। हाम्रो प्रतिस्पर्धा सिर्फ चाइना र इन्डिया हो, अरू केही कुरामा होइन। विकासमा र सुशासनमा, श्रम र श्रमदानमा है, उहाँहरूले अग्रगति गर्नुभयो भने हामीले पनि अग्रगति लिन जरुरी छ, उन्नति गर्न जरुरी छ, त्यो हामीले पाउनुपर्छ है। एउटा छैन सोभरेन नेसन भएको नाताले, एउटा छैन सार्वभौम मुलुक भएको नाताले, सार्वभौम देश भएको नाताले हामीले पनि हाम्रो देशमै धेरै कुराहरू गर्न पाउने हाम्रो अधिकार रहन्छ। त्यो अधिकार प्राप्त गर्नका लागि हामी श्रम गर्छौँ। त्यो श्रम गर्ने एउटा चाहिँ तपाईँको चाहिँ होइन समाजको निर्माण गर्नका लागि, त्यो अभियान, त्यो महाअभियान चलाउनका लागि म तपाईँहरूलाई बोलाउन आइरहेको छु। म यहाँहरूलाई यो कुरा गर्न चाहन्छु। तर कुनै पार्टीलाई नदोषौँ, दोष्दै जाँदा भरे आफ्नै तपाईँको चाहिँ काका बडा एमाले हुनसक्छ, मामा कङ्ग्रेस हुनसक्छ, बित्थामा तपाईँ हाम्रो सम्बन्ध मात्रै बिग्रिन्छ है। मैले दुई चारवटा कुराहरू होइन यसो विचार गर्छु, हामीलाई फुटाउनका लागि लगाइदिएको रहेछ जस्तो लाग्छ क्या। यो जातको कुरा गरिदिने होइन, हर्क सम्पाङ राम्रो त राम्रै हो, तर के नाक थेप्चो छ, के सुन्नु त्यसो कुरा होइन भन्ने खालको है। जातको कुराले हामीलाई फुटाइराखेको छ, अनि जातले फुटेन भने पार्टी लगाइदिएको छ। आफैले जन्म दिने बाउ एउटा पार्टीको छ, छोरा अर्को पार्टीको छ, जेठा दाजु एउटा पार्टीको छ, माइला भाइ अर्को पार्टीको छ, अनि दुईजना बीच द्वन्द्व गराइदिएको छ। यसले गर्दा चाहिँ हाम्रो राष्ट्रिय एकतामा क्षति भयो। यसले गर्दाखेरि पनि हामीले गरी खान नसकेको भन्ने कन्क्लुजन हामीले निकाल्नुपर्छ। बोर भयो होला, बोर हुनु पनि सक्छ, भयो भने भयो भन्नु होला। अब जेनजी है, generation Z, the youngest generation ever है, 28 वर्ष मन्तिरका भाइ भतिजाहरू, त्यो जेनजीको नाममा आन्दोलन भयो। आन्दोलनले उपलब्धि गर्यो गरेन के भयो भन्ने बारेमा म यहाँ भन्न चाहन्न, तर यति हो कि सरकार निरङ्कुश हुनु हुँदैन भन्ने कुराको होइन पाठ चाहिँ हामीले राम्रो पढ्यौँ र भ्रष्टाचार गर्नु हुँदैन भन्ने कुरा पनि राम्ररी हामीले पढ्यौँ।
बिचमा चाहिँ त्यो जेनजीको आन्दोलन कसले डिजाइन गरेको थियो, विदेशी दलालीका कुराहरू होइन, सोभरेनिटी भन्नुको मतलब सार्वभौम सत्ता चाहिँ नि खतरामा परेको कुराहरू त्यतातिर नजाउँ। तर जेनजीको आन्दोलन एउटा शुद्ध मनको चाहिँ एउटा होइन युवा पुस्ताको एउटा व्यक्तिले, युवाले गरेको आन्दोलन चाहिँ परिवर्तनको लागि थियो। त्यो परिवर्तन के हो त भन्दाखेरि सुशासनको पक्षमा। सुशासन भनेको चाहिँ के हो? अब धेरै कुराहरू छ होइन, व्याख्या विश्लेषण त लामो जान्छ। यति बुझौँ कि भ्रष्टाचार नभएको अवस्था, ढिलासुस्ती नभएको अवस्था होइन, अपारदर्शिता नभएको अवस्था, यो कुराहरूलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि सुशासनको अवस्था भन्न सक्छौँ। सुशासनका लागि तपाईँ हामी एकजुट बन्ने कि नबन्ने? बन्नु पर्यो नि त। भ्रष्टाचार विरुद्ध आवाज उठाउने भने तपाईँको चाहिँ 10 जनाले मात्रै उठाएर उठ्छ? उठ्दैन है। हामी सबै मिलेर चाहिँ भ्रष्टाचार विरुद्धको एउटा अभियान, महाअभियान सञ्चालन गऱ्यौँ भनेदेखि पक्कै पनि सम्भव छ। आगजनी र तोडफोडमै जानुपर्छ, मारामारै गर्नुपर्छ, ए काटमार गर्नुपर्छ, अस्ति जुन क्षति भयो त्यही क्षति गर्नुपर्छ भन्ने होइन। हामी सबै यो दिमागबाट चलिरहेका हुन्छौँ, यहाँ र यहाँ भन्छ होइन, यहाँबाट चलिरहेका हुन्छौँ है। त्यसले गर्दाखेरि हाम्रो यहीँ चेन्ज गरिदियो भने भइहाल्यो नि, किन कुटेरै तह लगाउनु, किन तपाईँको मुठभेडकै स्थितिमा हामी जानुपर्ने? त्यसका लागि हामीले चाहिँ श्रम संस्कृतिको विकास गरेका छौँ। मान्छेलाई इमान्दार बनाउने हो भने उसलाई काम गराउनुपर्छ है। मैले प्रयोग चाहिँ गरेको छैन, तर मेरो अब ठोकुवा नै भन्छु म, त्यतिकै घुमेर यसो मान्छेलाई चाहिँ नि होइन ढाँट्दै ढाँट्दै खाने केटा पनि हाम्रो श्रमदानमा एक महिना श्रमदानमा आयो भने, 30 दिन उसले श्रमदान गर्यो भने ठग्नु छोड्छ है। किनभने पसिना बगाउने मान्छे ठग्दैन क्या। मेरो चाहिँ कन्क्लुजन त्यो हो। तर मुख मात्रै बजायो भने चाहिँ त्यसले चाहिँ ठग्छ फेरि। धेरै मुख बजाउने, यताको उता घुमाउने, त्यहाँ सेटिङ गर्ने होइन, यसो उता त्यतामा जाने भनेपछि त्यो चाहिँ मुख बजाएर खाने त्यो चाहिँ ठग्छ फेरि। त्यसले गर्दाखेरि फिजिकल श्रम, लेबर जुन छ, फिजिकल लेबर, यो अत्यन्तै आवश्यक छ, अनिवार्य नै गर्नुपर्छ। म युवा पुस्तालाई पनि भन्न चाहन्छु, यहाँ मसिना उमेरकाहरू पनि हुनुहुन्छ भने तपाईँहरू पनि जोडिनुहोस् श्रम संस्कृतिमा है। तपाईँ पनि भोलि मै जस्तो हुनुहुन्छ, आज त अल्लारे हुनुहुन्छ होइन, केही मतलब छैन, जता भयो आमा बाउको छँदैछ भन्ने होइन किसिमले, तर भोलि मै जस्तो हुनुहुन्छ होइन, म पछाडि हाम्रो के के दाइ जस्तो हुनुहुन्छ। सबैको प्रकृतिको नियमै हो यो, हामी बुढो हुनैपर्छ। यतिखेर युवाले है यो देश बनाउनका लागि, औजार चलाउनका लागि हामीलाई सघाउने हो भने, अब जस्तै के के दाइलाई मैले ढुङ्गा बोकाउँछु, बिचरा कहिलेकाहीँ बिरुवा पनि लिएर धरान आउनु भएको मलाई याद छ। के के दाइले बोकेको ढुङ्गा र एउटा चाहिँ नि होइन 18 वर्षको युवकले बोकेको ढुङ्गामा त फरक पर्दैन, परिहाल्छ। हामीलाई यो देश छिटो बनेको चाहन्छौँ कि हामी ढिलो बनोस् त, यो देश ढिलो बनोस् भने छोडिदिउँ, म पनि यो चाहिँ सबै बिसाउँछु, के टाउको दुखाइराख्नु, देश मेरो मात्रै त होइन, होइन मेरो जग्गा त होइन, मेरो घर खेत त होइन, यो देश त हो त, मेरो परिवार त होइन, यो सबै तपाईँको चाहिँ नि 3 करोड जनता। तर यो देश छिटो बनोस् भन्ने लाग्छ, किनभने चाइनाले हामीलाई 150 वर्ष छोडिसकेको छ, इन्डियाले पनि 75 वर्ष त छोड्यो होला। उसलाई भेटाउने गरी हामी अगाडि जानु छ, ताकि तपाईँको चाहिँ नि होइन विदेशीको घरमा गुलामी गर्न नपरोस्, विदेशीको सेनामा गुलामी गर्न नपरोस्, विदेशीको तपाईँको चाहिँ नि फ्याक्ट्रीमा एउटा चाहिँ नि मेसिन जस्तो 15 घन्टासम्म खटिन नपरोस् भन्ने यदि लाग्छ भने हाम्रो देशलाई समृद्धितर्फ डोराउनका लागि जेनजी पुस्ताले मलाई सघाउनुपर्छ, श्रम संस्कृतिलाई सघाउनुपर्छ। देशको माटो, देशको ढुङ्गालाई टाढो, घिन होइन, यो अप्ठ्यारो भन्ने किसिमले भन्नु हुँदैन। म सबैजनालाई त्यो भन्न चाहन्छु। अब धेरै कुराहरू म राख्न चाहन्न। अब हामी एउटा उपलब्धिमा आउँ है। हामी यहाँ आइसकेपछि केही न केही उपलब्धि हुनुपर्छ। भाषण मात्रै सुनेर गएर हुँदैन। भाषण त मलाई भन्नु पनि आउँदैन, म त बोल्न नजान्ने मान्छे हो, सबभन्दा बोल्न नजान्ने मान्छे नेपालको मै हो है। यो चाहिँ कथा व्यथा हो हाम्रो, भाषण भन्दिनँ म यसलाई होइन। हाम्रो पीडा, हाम्रो अवस्था, यो चिज। अब हामी यहाँ आइसकेपछि एउटा टिम बनाउनै पर्छ हामीले है। यो टिम बनाउनै पर्छ एउटा।
यो वडाकै भए पनि एउटा तदर्थ समिति अथवा कहाँ कहाँबाट यहाँहरू आउनुभएको छ, एउटा टिम हामीले बनाउनुपर्छ। त्यो टिम बनाउनका लागि तपाईँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, त्यो टिममा तपाईँहरू रहिदिनुहोस्, ताकि त्यो टिमले भोलि अलिक बृहत, हामीले धरानमा नगरसभा गरिसक्यौँ होइन, नगरसभा गठन गरियो, नगर तपाईँको चाहिँ समिति गठन गरियो, इटरीमा गर्नुपर्छ कि पर्दैन होला? कि खालि यसो आउने अनि भूपू सैनिकको भवनमा ठुल्ठुलो कुरा गर्ने जाने, फेरि है टिमै छैन हाम्रो है। एउटा खेल जित्नका लागि मात्रै टिम चाहिन्छ नि त हामीलाई होइन, खेल जित्नका लागि मात्रै पनि टिम चाहिन्छ। अझ त्यो फुटबल खेल खेल्नु पर्यो, म एक्लैले खेलेर हुन्छ? हुँदैन है। कि त बागचालै हुनु पर्यो एक्लै खेल्ने, लुडो। तर देशलाई परिवर्तन गर्ने कुरा, समाजको रूपान्तरण गर्ने कुरा, आर्थिक, मनोवैज्ञानिक, सामाजिक हरेक किसिमले आर्थिक तपाईँको चाहिँ रूपान्तरण गर्ने कुरा, समाज रूपान्तरण गर्ने कुरा थोरै मान्छेले, धरानको मान्छेले मात्रै गरेर हुँदैन। यो देशलाई परिवर्तन गर्ने हो भने तराराका मान्छेहरू पनि सङ्गठित हुनु पर्यो। अब तपाईँहरूको तरारामा मैले आएर श्रम गरेर हुँदैन, मेरो धरानमा मेरो भन्दै रहेछु, म बस्ने जुन ठाउँ छ त्यहाँ तपाईँको छैन, तपाईँ आएर श्रमदान गरेर हुँदैन। एक दिन यसो आउने अलिकति सघाउने भन्ने मात्रै हो। यदि त्यो श्रमको विकास हामीले तरारामा गर्नुपर्छ भने आज एउटा टिम बनाउनुपर्छ, म त्यो भन्न चाहन्छु। र यहाँ मैले जानकारी पाए अनुसार विभिन्न ठाउँबाट तपाईँहरू आउनुभएको छ। अब यो विचार सुनेर गइसकेपछि सुनियो, ए ठिकै छ भने एकछिन गएर बिर्सिहालिन्छ। अब यो विचारलाई तपाईँको ठाउँमा पनि लगेर तपाईँले रोप्नुपर्छ, तपाईँको ठाउँमा पनि तपाईँले सुरु गर्नुपर्छ। यदि त्यसो गर्ने हो भने तपाईँहरू आफ्नो आफ्नो ठाउँबाट उठेर भन्नु पर्यो, म यहाँबाट आएको, म यहाँ सुरु गर्छु, यस्तो गर्छु, उस्तो गर्छु। भूतपूर्व सैनिकहरू यहाँ धेरै हुनुहुन्छ तपाईँहरू होइन? भूतपूर्व सैनिक बाहेकको कोही हुनुहुन्छ भने हात उठाउनुहोस् त। भूतपूर्व सैनिक बाहेकको, भूतपूर्व सैनिक बाहेकका मान्छेहरू पनि हामी छौँ है, सिभिलियन। धन्यवाद। अब भूतपूर्व सैनिकले मात्रै गर्नुपर्छ, यो त भूतपूर्व सैनिकको भवनमा गरियो, अरू त गर्नु हुँदैन भन्ने होइन। यो देश भूतपूर्व सैनिकको पनि हो होइन, गैर सैनिकको पनि हो, म जस्तो मान्छेको पनि हो, तपाईँ जस्तो मान्छेको पनि हो, धनीको पनि हो, गरिबको पनि हो। त्यो देश बनाउने कुरा गरिरहेको छु मैले यहाँ। कोही पनि पछि नहट्नु होला। हामी कस्तो पनि छौँ भन्दाखेरि फेरि जिम्मेवारी लिन नमान्ने, जिम्मेवारीदेखि भाग्ने। म त अहिले तँलाई प्रधानमन्त्री बनाउँछु भने अहिले म कुदेर जान्छु, घर पनि जाँदिनँ। म गएँ है भनेर फोन गर्छु होइन, वाइफलाई फोन गर्छु, म त लागेँ है उता प्रधानमन्त्री बन्नुपर्ने भएछ, म गइहाल्छु। जिम्मेवारी लिनु सक्नु पर्यो नि। जिम्मेवारीमा बसौँ भन्दा चाहिँ म त भ्याउँदिनँ, तपाईँ गर्नुहोस्, तपाईँ त उता गर्नुहोस् गर्दै लास्टमा त मलाई पनि घुमेर आइराखेको होइन। तपाईँ यस्तो के अरे समितिको अध्यक्ष बन्नुहोस् है भनेर कसैलाई भन्यो भने उसले भ्याउँदिनँ भन्छ, अर्कोलाई दिन्छ, अर्कोलाई दिन्छ, अर्कोलाई दिन्छ, सबैबाट घुम्दै आउनु यहीँ आउँछ। त्यस्तो बन्नु हुँदैन है। यो देशमा सकेको कुरा म गर्छु भन्ने हुनु पर्यो है। हो, हामीलाई बोल्न आउँदैन होला, ठिक छ, तर सिक्दाखेरि नसिक्ने कुरा केही छ र? मान्छेले मोबाइल बनायो होइन, यो मोबाइल बनाउनु जतिको कम्प्लिकेटेड कुरा त होइन होला नि त। यो मोबाइल बनाउनेले कति चाहिँ सोच्यो होला, विचार गर्नु त है। यस्तो हुनु अरे, यहाँ सबै देखिनु अरे, फोन गर्दा उता कहाँ जानु अरे, कसरी चाहिँ सोच्यो यसले? मान्छेले चाहिँ त्यहाँ सोचिसक्यो। अब हामी चाहिँ नाथे एउटा सङ्गठन बनाउँ भन्दा ए म त भ्याउँदिनँ नि, दिमागले भ्याउँदैन। एकछिन न, एकैछिन है। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, हामीले नसक्ने कुरा केही पनि छैन। आजदेखि उपरान्त तपाईँले म केही पनि तपाईँको छैन, जे पनि गर्न सक्छु भन्नुहोस्। हर्क साम्पाङ चाहिँ त्यो आत्मविश्वास हो। यदि मैले पनि म सक्दिनँ भनेर सोचेको भए धरानको मेयरै बन्नु सक्दिनँ। आज यो श्रम संस्कृतिको लहर होइन, श्रम पिता कि खै के के पिता भनिन्छन्, त्यो नाम कमाउनु त धेरै परको कुरा हो। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, यहाँ उपस्थित हरेक व्यक्ति है, तपाईँको नेता तपाईँ खुद हो, म होइन है। तपाईँको नेता तपाईँ खुद हो। यो देश तपाईँको हो है, तपाईँको घर परिवार र तपाईँको पेट मात्रै तपाईँको होइन, यो देश पनि तपाईँको हो र तपाईँको नेता तपाईँ खुद हो, अरू कोही पनि होइन। मैले यति मात्रै भनिरहेको छु होइन।
तपाईँ एउटा मोतीको दाना हो, यो रुममा बस्ने हरेक मान्छे एउटा मोतीको दाना हो। त्यो मोतीको दानालाई गाँस्नका लागि एउटा धागो चाहिन्छ, एउटा तार चाहिन्छ। त्यो तार, त्यो स्ट्रिङको काम श्रम संस्कृति पार्टीले गरेको छ। यति मात्रै बुझ्नुहोस् तपाईँले। यति बुझ्यौँ भने हामी को ठुलो, को सानो, को अगाडि, को पछाडि हुने कुरै हुँदैन। यो एकताका लागि मैले यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। अब अलिकति हाम्रो दाजुले अघि भन्नुभयो, जय जन्मभूमि पार्टी पनि हामीले दर्ता गरेका छौँ, भुपूहरूले दर्ता गरेका भन्नुभयो, होइन? ठिक छ, ती सम्पूर्ण कुराहरूलाई हामी मिलाउँदै मिलाउँदै अगाडि बढ्नुपर्छ है। ती कुराहरूलाई मिलाउँदै मिलाउँदै गरेर अगाडि बढ्नुपर्छ। मैले बोलेको कुरामा तपाईँहरूको विमति त छैन नि, मैले कुनै नराम्रो कुरा त भनिनँ नि यहाँ, होइन? यदि ती कुराहरू तपाईँलाई स्वीकार्य छ भने हामी मिलौँ न है, हामी मिलौँ। म सम्पूर्ण तपाईँको छैन होइन, सबैजना मिलौँ भन्छु म चाहिँ। कसरी मिल्ने, कहाँ मिल्ने, कसरी के गर्ने भन्ने कुराहरू, त्यो भूमिकाका कुराहरू, भूमिका थुप्रो हुन्छ। संसार आकाश जत्रो मन हुनुपर्छ हाम्रो, होइन? मन चाहिँ यो कोठा जत्रो मात्रै छ, यो कोठामा अझै उतै पल्लोपट्टिको जत्रो मात्रै छ त हुँदैन। त्यसले गर्दाखेरि ठुलो मन भयो भने हामी गर्न सक्छौँ। र श्रम संस्कृति पार्टीमा होइन, मैले फेरि अघि कोठा भने अर्को नबुझ्नु होला है, एउटा घरमा एउटै मात्रै कोठा हुँदैन, यो हलमा चाहिँ हुन्छ। तर माथिल्लो तला गयो भने माथिल्लो तला छ कि छैन, यहाँ छ, कोठा कोठा होला। त्यसरी हामीले विभिन्न डिपार्टमेन्ट हेर्न सक्छौँ। तपाईँहरूको हक अधिकारको लागि आवाज तपाईँहरूले उठाउनुहोस् न, के भएर हक अधिकारको आवाज नउठाउने, खालि श्रम मात्रै गर्ने भने हो र हामीले? सुशासनको क्षेत्रमा अधिकारको कुरा आइ त हाल्छ। तपाईँ मान्छे, म पनि मान्छे, तपाईँलाई पनि दुःख छ, मलाई पनि दुःख छ, तपाईँलाई पनि नमिठो लाग्छ, मलाई पनि नमिठो लाग्छ, तपाईँ पनि खुसी हुनुहुन्छ, म पनि खुसी हुन्छु है भने यसमा तपाईँको छैन तलमाथि गर्नुपर्ने कुरा के छ र? छैन। त्यसले गर्दाखेरि सधैँभरि न्यायको पक्षधर बनेर हामी अगाडि आएका छौँ। कसैलाई अन्याय गर्नुपर्छ भन्ने छैन र कोही कसैले हामीलाई अन्याय गरेको रहेछ भने त्यसको विरुद्धमा श्रम संस्कृति पार्टीले चाहिँ खालि ढुङ्गै मात्रै बोक्ने, बिरुवै मात्रै रोप्ने भने त होइन। सुशासनको पक्षमा हामी आवाज उठाउँछौँ, तर हामी ध्वंसात्मक, ज्यान जाने खालको होइन, ढुङ्गा हान्ने खालको, टायर बाल्नु पर्ने खालको आन्दोलनमा विश्वास गर्दैनौँ। हामी शुद्ध मनले राख्छौँ, हामी बुद्ध मनले लाग्छौँ है। तपाईँको मन शुद्ध हुनुपर्छ, तपाईँ बुद्ध जस्तो सोच्नुपर्छ। तपाईँले जीवन बचाउने अभियान हो यो। तपाईँले खाँदै गरेको छैन तपाईँको भात मैले खोसाएर खाने अभियान होइन। श्रम संस्कृतिले त्यो सिकाउँदैन। उत्पादन गरेर तपाईँ पनि खानुहोस्, म पनि खान्छु भन्ने कुरा सिकाउँछ यसले। म मात्रै खान्छु, तपाईँ नखानुहोस्, तपाईँ चाहिँ भोकै नाङ्गै हुनुहोस् भनेर कोठाको कोठा पैसा र सुन राख्ने, क्विन्टलका क्विन्टल तस्करी गर्ने किसिमको कन्सेप्टबाट हामी जाँदैनौँ अगाडि। एउटा मान्छेलाई पशु जस्तो बनाएर चाहिँ मानव तस्करी गर्ने किसिमले हामी जाँदैनौँ। मानवता हाम्रो केन्द्रबिन्दुमा रहन्छ, मानवता हाम्रो केन्द्रबिन्दुमा रहन्छ है। हामी असल मान्छे बन्ने कोसिस गर्छौँ र यो श्रम संस्कृतिले मात्रै एउटा बेइमान मान्छेलाई असल बनाउँछ भन्ने मेरो ठोकुवा हो, मेरो ठोकुवा हो है। यसले तपाईँको हामीलाई कुलतदेखि टाढो राख्छ। कति मान्छे श्रमदानमा अब झन्डै 4 वर्ष हुन आँट्यो धरानमा, रक्सी खाएर चाहिँ झन्डै झन्डै बितेको मान्छेहरूले रक्सी छोड्नुभयो श्रमदानमा आएर, होइन? त्यो कुलतबाट छुट्ने पनि त रहेछ नि त श्रम संस्कृति, होइन र? है। कतिलाई निन्द्रै लाग्दैन थियो, रातभरि निन्द्रै लाग्दैन, के गर्ने गर्ने, अब काममा आइसकेपछि ऊ निदाउन थाल्यो। यो स्वास्थ्य बन्ने कुरा पनि रहेछ नि त। श्रम गरिसकेपछि केही न केही उपलब्धि हुन्छ। हेर्नुहोस्, अहिले यतिजना मान्छे गएर तरारा बजार सफा मात्रै गऱ्यौँ भने पनि परिवर्तन आउँछ कि आउँदैन? यतै प्लास्टिक उतै प्लास्टिकको बोतल थुप्रिराखेको होला त्यहाँ। श्रम गर्ने बित्तिकै परिवर्तन आउँछ आउँछ, हेर्नुहोस्, देखिन्छ देखिन्छ है। कस्तो खालको श्रम गरियो भन्ने कुरा हो। तपाईँले मकै छर्नुभयो भने त्यहाँ नउम्रिने कुरा हुन्छ र? होला 100 बोट छर्दाखेरि 100 बोटै नउम्रेला, तर 50-60 बोट त उम्रिन्छ नि। घोगा तपाईँले भने जस्तै यत्रो तपाईँको छैन एक हातको नलाग्ला, तर सानो भए पनि एउटा पुड्के मकै भए पनि उम्रिन्छ, के अरे फल्छ कि फल्दैन? त्यसले गर्दाखेरि त्यो श्रम गर्नुपर्छ भन्ने मेन्टालिटी हामीले चाहिँ नि बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ। र अब अलिकति आरोप हाम्रो के के दाईले पनि बोल्ने क्रममा अघि भन्नुभयो, दाजु सुन्नुहोस् है, तपाईँको उत्तर मैले दिनुपर्छ। र उहाँले मात्र होइन, सबैले भनेको, हर्क सम्पंग धेरै बोल्छ, म धेरै बोल्छु त, हर्क सम्पंग साँचो बोल्छ चाहिँ भन्नु न, हो त्यो चाहिँ भन्ने हो क्या। साँचो बोल्छ र हर्क सम्पंग साह्रो बोल्छ, सबैले सुन्ने गरी बोल्छ। यहाँ मैले भन्यो भने सुन्नु है, सुन्नु है, सुन्नु है एकछिन है, मैले भन्यो के बुझ्यो? बुझेन नि त। यहाँ मैले बोलेपछि परबाट पनि सुन्नुपर्छ, झन्डै धरानबाट सुन्दा पनि हुन्थ्यो, स्पिकर सानो राख्नु भएको छ है। साँचो बोल्छ, साह्रो बोल्छ, सत्य बोल्छ होइन, अरूलाई पनि सत्य बोल्नका लागि आह्वान गर्छ। राम्रो बुझ्नु है, हाम्रो देश किन बिग्रेको छ भन्दाखेरि यहाँ चाहिँ बदमासहरू मात्रै बोल्छ क्या, सज्जन मान्छे बोल्दैन। सज्जन त बोल्नु हुँदैन, बदमास पो बोल्ने हो त है। बदमास ठग चोर फटाहरू बोल्ने हो क्या यहाँ त, सज्जन कहाँ बोलेको, त्यस्तो बोल्नु हुँदैन भन्छ। त्यो भनेको चाहिँ शब्दजाल हो। यो देशमा राणाहरूले हामीलाई बोल्न दियो? दियो? क लेख्दा तपाईँको हात कलमी गरिदिन्थ्यो नि, गर्दैन थियो है? अहिले आएर तपाईँको छैन विभिन्न तिगडम लगाएर, अस्ति यो जेनजीको आन्दोलन कसरी सुरु भयो तपाईँलाई थाहा छ? सबैलाई थाहा छ। फेसबुक, टिकटक, युट्युबहरू सबै बन्द गरिदियो होइन, 26वटा। त्यो भनेको के हो? बोल्नका लागि प्रतिबन्ध लगाएको। तपाईँ बोल्न पाउनुहुन्न, लेख्नु भनेको पनि बोल्नु नै हो क्या। अनि अरूले बोलेको सुन्नु हुँदैन है, सुन्नु हुँदैन भनेर भने हो। त्यसले गर्दाखेरि त्यो भयो। जब जब बोल्ने अधिकार र जब जब सुन्ने अधिकारमाथि अङ्कुश लगाइन्छ तब तब यो देशको शासन सत्ता उलटपलट हुन्छ। पहिला ज्ञानेन्द्र शाहले के भएर राजगद्दी गुमाउनु पर्यो तपाईँलाई थाहा छ? सबैलाई थाहा छ। फोन सोन सबै बन्द गरिदियो होइन, फोनै गर्नु नपाउने सबै कुरा बन्द गरेको कि जब मान्छेलाई बोल्न दिँदैन नि तब त्यहाँ विद्रोह हुन्छ। हर्क सम्पंग त आफै बोलेर आएको मान्छे हो। 15 वर्ष भयो म कराएको, सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा एक्लै पनि फाइट परेर आएको मान्छे आज चाहिँ मेयर भयो। मेयर भएपछि चाहिँ नबोल्नु अरे, के को बोल्दैन है? अब त झन् साह्रो मैले पहिला त धरानलाई मात्रै जगाउनु थियो, अब त सारा नेपालीलाई जगाउनु पर्नेछ मैले है। अझै म साँचो बोल्छु, अझै म साह्रो बोल्छु है, अझै म खरो बोल्छु, अझै म रुखो बोल्छु, तर झुटो बोल्दिनँ, कसैलाई ढाँट्दिनँ पनि होइन। तपाईँको छैन कसैमाथि तपाईँको छैन मेरो छलछाम गर्नु केही पनि छैन, मैले लुकाउनु पर्ने केही पनि छैन। यो संसारमा कोही यस्तो एउटा व्यक्ति छ जो चाहिँ पारदर्शी छ भन्ने होइन, हुन त म मात्रै त होइन, तर मेरो व्यक्तिगत धारणा त मैले राख्न पाउनुपर्छ भने त्यो म हुँ भन्ने दाबी गर्छु म है। यसपालि पनि मैले कता कता ढोगेको भए त म प्रधानमन्त्री हुन्थेँ, कुरा बुझ्नुभयो नि, गृहमन्त्री त भइ नै हाल्थेँ, तर ढोगिनँ मैले कसैलाई होइन। यो शिर मलाई जन्म दिने मेरो आमा र यो देशको माटो मातृभूमिको अगाडि मात्रै झुक्छ है, अगाडि मात्रै झुक्छ। किनभने यो देश रहिरहोस्, यो देश चाहिँ पृथ्वी रहुन्जेलसम्म यो नेपाल भन्ने देश रहिरहोस् भन्ने हो। यहाँ तपाईँहरू धेरै जसो भारतीय भूतपूर्व सैनिक हुनुहुन्छ। देशको आर्थिक अवस्थाले गर्दाखेरि यहाँ बस्दाखेरि भोकै मरिन्छ कि भन्ने अवस्थाले गर्दाखेरि फेरि विभिन्न तपाईँको चाहिँ समयमा अब यो इतिहासको कुरा गर्दै जाँदा भरे रिस रिस पनि उठ्छ, धेरै गर्दिनँ। सन्धि सम्झौताहरू भयो होइन, देशमा चाहिँ ब्रिटिससँग लड्दाखेरिको सन्धि सम्झौता भयो। त्यो सन्धि सम्झौता मार्फत मेरो पनि बाउहरू तपाईँको छैन दाईहरू लाउरे नै हो, बाजे पनि लाउरे हो नि होइन, बाजे इन्डियाको लाउरे हो तपाईँ जस्तै होइन, बाउ मेरो मलाई भन्नुको मतलब युकेको लाउरे हो। त्यो लाउरेको नुन, लाउरेले चाहिँ विदेशमा कमाएर लिएको त्यो नुन मेरो रगतमा छ। त्यसो भएको कारणले म पनि आधा लाउरे हो। अनि लाउरे झुटो बोल्छ त? बोल्दैन। अनि लाउरे साह्रो बोल्छ कि बोल्दैन? बोल्छ, त्यही भएर साह्रो बोलेको है। म पनि आधा चाहिँ लाउरे नै हो। अब यी सम्पूर्ण कुराहरू के छ भन्दाखेरि हामीले विदेश गएर काम गर्नुपर्ने बाध्यता अझै पनि छ हामी होइन। कोरियामा कति लाख, तपाईँको मलेसियामा कति लाख, कतारमा कति लाख, आधाभन्दा धेरै जनसङ्ख्या त उतै छ। तर विदेशमा गएर हामीले काम गरेर श्रम पो बेचेको त, तर हाम्रो देशमा आएपछि त हाम्रो देश त आफ्नो हो नि, होइन र?
हो, कोही कसैले आफ्नो परिवारलाई, हाम्रो परिवारलाई राम्रो लुगा किनिदियो भन्दैमा त्यो परिवार उसको हुन्छ र? हाम्रो परिवार उसको हुन्छ र? कोही कसैले हाम्रो केटाकेटीलाई मिठाई राम्रो दियो होइन, एक छाक राम्रो चाहिँ होइन भात खुवायो भन्दैमा उसकै भइहाल्छ र हाम्रो छोराछोरी? त्यस्तै हो, हामीलाई कजाएको छ विदेशले। विदेश देशको चाहिँ राजनीतिक सिस्टम ठिक नभएको कारणले हामी विदेशमा गएर हामीले चाहिँ गुजारा गर्न बाध्य भयौँ। तर हामीले श्रम पो बेचेको त, हाम्रो राष्ट्रियता र हाम्रो राष्ट्र, हाम्रो देश बेचेको हो र? त्यसले गर्दाखेरि जब हामी हाम्रो सिमानाभित्र आउँछौँ त्यो देश हाम्रो बन्नुपर्छ है, त्यो देश हाम्रो बन्नुपर्छ। यहाँहरू सम्पूर्णलाई म यो पनि अनुरोध गर्न चाहन्छु। र यसरी यो देशलाई बनाउने र बचाउने अभियानमा, श्रम संस्कृतिको अभियानमा यहाँहरू सम्पूर्ण जोडिएर आउनुहोला म हार्दिकताका साथ अनुरोध गर्दै, अब धेरै बोलौँ भने अब भरे 10 बजीसम्म पनि बोल्न त सकिन्छ, नबोलौँ होइन, जति धेरै बोल्यो उति देश बिग्रिन्छ भन्ने पनि मेरो मान्यता छ। त्यसले गर्दाखेरि धेरै नबोलौँ, यति बोलौँ। र म यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू जो जति यहाँ हुनुहुन्छ तपाईँहरूले एउटा समिति बनाउनुहोस्, तदर्थै समिति भए पनि बनाउनुहोस्, ताकि त्यो समितिले नगरसभा गरोस् क्या इटहरी उपमहानगरपालिकामा, होइन? खालि यसो भाषण गर्यो अनि गयो, खालि भाषण गर्यो गयो भने त कतिचोटि आउने कतिचोटि जाने। त्यसले गर्दाखेरि एउटा टिम यहाँ बनाउनुपर्छ। जेनजी समूहका भाइ भतिजाहरू हुनुहुन्छ भने तपाईँहरूको पनि एउटा टिम बनाउनुपर्छ, म गर्छु भन्ने खाल किसिमले चाहिँ तपाईँहरू आउनुपर्छ। र अर्कोचोटि आउँदाखेरि हामीले वडा स्तरीय बनाउँदा पनि भयो होइन, नगरकै तदर्थ समिति बनाएर त्यसले चाहिँ बृहत तपाईँको चाहिँ ठाउँ ठाउँमा उपमहानगरको विभिन्न ठाउँमा गएर तपाईँको चाहिँ समन्वयकारी भूमिकाहरू खेलेर चाहिँ हामी बृहत एउटा चाहिँ नगरसभा गर्छौँ होइन, नगर तपाईँको चाहिँ कार्य समिति चुन्छौँ भन्ने किसिमले पनि तपाईँहरू जानुहुन्छ भने त्यो पनि ठिक छ। म यो समय मैले त्यसका लागि यहाँहरूलाई छोड्दै मेरो भनाइ यहीँ राख्दछु। हवस् त, नमस्कार।